तपाईँ हेर्दै र सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम उहिलेका कुरा।
नमस्कार, कार्यक्रम उहिलेका कुराबाट श्रोताहरू, दर्शकहरू, यो कार्यक्रम प्रत्येक शुक्रबार दिउँसो 4 बजेदेखि 5 बजेसम्म र अर्को दिन बिहान 8 बजेदेखि 9 बजेसम्म रेडियो कोहलपुर एफएमबाट नियमित प्रसारण हुँदै आइरहेको कुरा जानकारी गराउन चाहन्छु। कार्यक्रममा खास गरी हामीले विगतमा भएका ऐतिहासिक पक्षहरूलाई केलाउने प्रयास गर्दछौँ र सँगसँगै पुराना कुरा थाहा हुन सके मात्र वर्तमानलाई चिन्न र जान्न, सँगसँगै भविष्यको आकलन गर्न पनि सरल र सहज हुन्छ भन्ने हाम्रो बुझाइ रहिआएको छ। यसै क्रममा आज हामी त्यस्तो एकजना अतिथिसँग यहाँहरूको साक्षात्कार गराउन गइरहेका छौँ। उहाँ 2020 साल कार्तिक 14 गते रुकुम जिल्लाको खोलागाउँ गाविस वार्ड नम्बर 4 नेप्टेकाँडा भन्ने ठाउँमा जन्मनुभयो। त्यसपछि 2059 सालमा बर्दिया जिल्लाको बेलवा, सरी 49 सालमा बर्दिया जिल्लाको बेलवा भन्ने ठाउँमा बसाइ सरेर आउनुभयो र 2053 सालदेखि तत्कालीन रजना गाविस वार्ड नम्बर 4 मा बसाइ सरेर आउनुभयो र त्यो अहिले कोहलपुर नगरपालिका वार्ड नम्बर 2 अन्तर्गत बर्दुवा भन्ने गाउँ पर्दछ। उहाँको संलग्नतालाई हेर्ने हो भने पञ्चायतकालमै नेपाल किसान सङ्गठन को उहाँ क्षेत्रीय सदस्यको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो 2042 सालमा। त्यस्तै यो बिउ उत्पादन गर्ने किसानहरूको जिल्ला समितिमा पनि उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो र खेती किसानी गर्ने क्रममै अगुवा कृषक, विशेष गरेर राप्ती अञ्चलको नै एउटा अगुवा कृषकको रूपमा आफ्नो भूमिका निर्वाह गर्नुभयो र त्यस्तै थुप्रै यो विद्यालय व्यवस्थापन समिति अनि सामुदायिक वन, कृषक सञ्जाल नगरको पनि उहाँ अहिले अध्यक्ष हुनुहुन्छ र खास गरेर च्याउ महासङ्घको केन्द्रीय सदस्यको रूपमा पनि अहिले उहाँले आफ्नो भूमिका निर्वाह गरिरहनु भएको छ। र सँगसँगै अहिले वर्तमानमा हेर्ने हो भने कोहलपुर नगरपालिका वार्ड नम्बर 11 मा रहेको कृषि उपज बजार को उहाँ अहिले वर्तमान अध्यक्ष पनि हुनुहुन्छ र उहाँ हुनुहुन्छ उदिराम ओली। कार्यक्रममा हार्दिक स्वागत गर्न चाहे यहाँलाई। स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद विष्णु सर।
अब खास गरेर हाम्रो कार्यक्रमको शीर्षक नै उहिलेका कुरा भन्नेमा छ। यसमा अलिकति थोरै हजुर अब 2020 सालमा जन्मनु भएकोले पनि अब हामीभन्दा धेरै अगाडि देखेको कुराहरू यहाँलाई अवगत हुनु स्वाभाविक पनि हो। अलिकति त्यतिखेरको सम्झना गर्नुहोस् न, जतिखेर हजुर अलिकति जन्मेर हुर्किँदै गर्दा तपाईँ थाहा पाउन लाग्नुभयो वरिपरिको वातावरण, कस्तो परिवारमा हजुर जन्मनु भएको रहेछ, कुराको सुरुवात यहीँबाट गरौँ।
धन्यवाद विष्णु सर, मलाई खुसी लाग्यो मेरा उहिलेका जीवनका गाथाहरू र विशेष त यो रेडियो मार्फत समग्र श्रोतामा, समग्र मप्रति भरोसा गर्ने मेरा शुभचिन्तकहरूप्रति पनि मेरा जीवनीहरू चाहिँ प्रस्तुत गर्ने मौका दिनुभएकोमा मलाई खुसी लाग्यो र मलाई सम्झना छ, मलाई याद आउँछ र त्यो म सानै बाल्यकालदेखि नै म यो कृषिमा जोडिएको देख्छु। 2000 सायद हो 2034 सालतिरको कुरा मलाई लाग्छ। 2034 सालमा जोत्दै क्रममै, मकैबारी जोत्ने क्रममा मेरो बुबाको खुट्टामा चोट लाग्यो, जोत्न सक्नु भएन। जोत्न नसकेपछि मेरो खेतबारी बाँझो रह्यो र खेतबारी बाँझो रहेको मैले देखिसक्न सकिनँ। म 11 सालदेखि अब मैले आत्मबल गर्नुपर्छ र मेरो यो जमिन बाँझो होइन है, यहाँ मैले अलि हराभरा बनाउनु पर्छ भनेर म 2011 वर्षकै उमेरमा 2031 सालबाटै म यो कृषि पेसामा, कृषिमा संलग्न भएँ र सो समयदेखि नै मलाई मेरो आस्था, मेरो आधार भनेको कृषि नै हो भन्ने मैले सोच्छु।
एकदमै कति घतर लाग्दो कुरो रहेछ। जतिखेर बुवाको जोत्दा जोत्दै खुट्टा काट्यो, त्यसपछि त्यसबाट पनि हजुरले प्रेरणा लिएर कृषिमै संलग्न हुनुभयो र आजका मितिसम्म पनि तपाईँ अब कृषिमै अब दत्तचित्त भएर लागिराख्नु भएको छ। र यहाँ पनि कोहलपुर नगरपालिका वार्ड नम्बर 3 पऱ्यो क्यार मा उहाँको आफ्नै कृषि फर्म छ, जहाँ चाहिँ पर्याप्त मात्रामा तरकारीहरू उत्पादन गरी पनि रहनु भएको छ। र अलिकति सोच्दाखेरि अब खास गरी त्यति बेलाका हजुरले जतिखेर चाहिँ हलो जोत्न सुरु गर्नुभयो, अब त्यतिखेरको अवस्थामा अब हलो सबैले जोत्ने चलन थिएन सायद। हलो जोत्दाखेरि पनि त्यहाँ मान्छेहरूले अलिकति जातीय कुराहरू निकाल्ने चलनको विकास थियो, विकास भइरहेको थियो भन्ने सुन्दछौँ हामी। त्यसले तपाईँलाई केही असर गर्यो?
अब तत्कालीन समयमा त्यति बेला जति बेला मैले यो हलो जोत्नेको सुरुवात गरेँ र सो समयमा हाम्रो सामाजिक मान्यता थियो, पुरोहितहरू जो ब्राह्मणहरू हुनुहुन्छ, जसले कर्मकाण्ड गर्नुहुन्छ उहाँले हलो जोत्न हुँदैन, हलो जोते त्यो बाहुन शुद्ध हुँदैन भन्ने एउटा सामाजिक मान्यता थियो। र महिलाहरूले पनि हलो जोत्न हुँदैन, यो पुरुषले जोत्ने काम हो भनेर एउटा के भन्छ नि तपाईँको यो लैङ्गिक अवधारणा पनि थियो र त्यस बेला त्यसै थियो। र त्यति बेलाको समयमा मान्छेको जनशक्तिको अभाव, अब सबैले हलो जोत्न नपाउने, सबैले नगर्न हुने कारणले गर्दा अब खेतीपातीमै अब अलिकति क्रियाशीलता नभएको जस्तो देखिन्थ्यो।
अब खास गरेर त्यतिखेर खेती किसानीमा काम गर्ने धेरै जसो महिलाहरू हुने गर्नुहुन्थ्यो कि पुरुषहरू बढी हुने गर्नुहुन्थ्यो होला?
होइन, त्यति बेला दुइटै सँगसँगै थिए। मैले देख्दा, मैले जाने र मैले देखेको समयदेखि आउँदा अब विशेष त हलो जोत्ने र बाहिरको भनौँ न बाहिरी मेलापात जाँदा जानुपर्ने काम पुरुषहरूको भूमिकामा थियो भने घरको गोड्ने मेल्ने, घाँस काट्ने, गोठको भकारो सफा गर्ने अनि गाई भैँसीलाई चाहिँ घाँस खुवाउने काम प्रायः एउटा बाँडिएकै हुन्थ्यो समुदायभित्र। मैले चाहिँ यो काम गर्ने, लोग्ने मान्छेले बाहिरको काम गर्दा महिलाहरू घरको काम गर्ने चाहिँ हुनुहुन्थ्यो।
र त्यतिखेरको उत्पादन प्रणालीलाई हेर्दाखेरि थुप्रै अब मुखिया जिम्मालहरूका घरमा नोकर चाकर रहने गर्थे र असाध्यै उनीहरूले आफूले काम गर्न राखेका कामदारहरूलाई पीडा दिने गर्थे भन्ने पनि सुनिन्छ। यहाँले त्यस्तो केही देख्नुभयो, भोग्नुभयो?
त्यस्तो जहाँ म जन्मेँ, म जहाँ हुर्केँ, जुन समुदायभित्र हामी थियौँ, तर त्यस्तो हाम्रो समुदायभित्र थिएन। मुखिया त हुनुहुन्थ्यो हाम्रै भित्रका एका घर परिवारभित्रका, हाम्रा नात सन्तानभित्रका चाहिँ हुनुहुन्थ्यो र हामी सबैले काम मिलेरै गर्ने हुन्थ्यो। त्यस्तो जुमाली प्रथा भनेर जुमाल प्रथा भएको एरियाभित्र हाम्रो थिएन। र उत्पादन प्रणालीका कुरा गर्दा उत्पादन प्रणाली पौराणिकै थियो, पुरानै थियो। अब हामीले खाना घरमा पुगेन भने अब खेतबारी कसरी किनेर हुन्छ या खनेर हुन्छ विस्तार गर्ने, र खेतबारीमा उत्पादन भएन भने, बिउ उत्पादन हुन सकेन भने भैँसी पालेर हुन्छ या गाई थपेर हुन्छ, अब त्यसलाई कसरी हुन्छ हामीले अलिकति उब्जाउमुखी कसरी बनाउन सकिन्छ भन्ने प्रणाली थियो। र विशेष त त्यति बेलाको उहरूमा अब अरू विकल्प पनि थिएन, अन्य विकल्प पनि थिएन, व्यापार थिएन, बिजनेस थिएन, अहिलेको जस्तो सचेत राजनीति थिएन।
थिएन।
थोरै मान्छेले राजनीति बुझेको हुनुहुन्थ्यो, थोरै दायरा थियो, फेरि राजनीतिक दायरा पनि फराकिलो थिएन। अधिकांश मान्छेको पेसा, व्यवसाय र दिनचर्या भने नै उत्पादन कृषितिरै थियो।
एकदमै एकदमै। र अलिकति अब यो कृषिको, त्यतिखेरको कृषिको कुरा गर्दाखेरि हुन त अब अहिलेका दिनहरूमा आएर यो कोदो, फापर, गहत भन्ने चाहिँ असाध्यै लोकप्रिय अब खानाका परिकारमा गणना हुन लागिसके, मान्छेले खोजी खोजी खान लागे। त्यतिखेर अलिकति यो कोदो खाने मान्छेलाई अथवा गहत खाने मान्छेलाई, फापर खाने मान्छेलाई समाजले अलिकति कमजोर भनेर अलिकति हेला अवहेलना गर्थ्यो भन्ने पनि सुन्नमा आउँछ। यस्तो केही अनुभूति गर्न पाउनुभयो हजुरहरूले?
त्यस्तो अनुभूति थियो। सायद तपाईँले अहिले यहाँ फापरका कुरा उठाउनुभयो, यहाँ चाहिँ तपाईँको कागुनोको कुरा उठाउनु भएको छ। र त्यति बेला खेती गर्ने प्रणाली सायद अलि वैज्ञानिकै थियो भन्ने मलाई लाग्छ। र त्यति बेला पुर्खाहरूले जुन ठाउँमा, जुन समयमा जुन बाली उत्पादन हुन्छ र सोही गर्ने गर्नुहुन्थ्यो। अहिले हामी त अब यो अफ सिजन भन्छौँ र त्यो ढङ्गले हामी जबरजस्त अब यो क्लाइमेटलाई चेन्ज गरेर, वातावरणलाई चेन्ज गरेर खेती गर्न सुरु गर्छौँ। र जहाँ क्लाइमेटले चाहिँ तपाईँको चाहिँ वातावरण मिल्दैन त्यो ठाउँमा खेती गर्दा प्रयास पनि पक्कै पनि सफल हुँदैन। अब प्रयोग गर्ने प्रक्रियामा के थियो चाहिँ भन्नुहुन्छ भने अब अधिकांश मान्छेहरूका उत्पादनतिर सरिक भएका देखिँदैन थियो त्यति बेला पनि। सबैसँग चाहिँ जग्गाको स्वामित्व पनि थिएन र उत्पादन भएको वस्तु पनि बजारीकरण गर्ने बजारको अवस्था थिएन। र जो जो बाहिरतिर विशेष त म सानो बच्चा हुँदाखेरि देख्थेँ कालापाट जाने र खैर जाने भन्ने थियो। र यो खैर भने तपाईँको मङ्सिर पुस माघ 3 महिना यो खैर काटेर जाने र बर्खाको समयमा त 3-4 महिना इन्डिया कालापहाड भनेर इन्डियाको हिमाचल प्रदेशतिर जानेहरू हुनुहुन्थ्यो।
खैर भनेको कि ठाउँको नाउँ कि?
खैर भनेर तपाईँको जो हामी जङ्गलमा देख्छौँ खैर, खैर भनेर जुन औषधिको रूपमा मसलाको रूपमा परेको हुन्छ त्यो इन्डियामा गएर मजदुरी गरी आउनुहुन्थ्यो।
ए खैरको रुख ए।
जो जो तपाईँको लेबरमा चाहिँ बाहिर जानुहुन्थ्यो उहाँहरूको घरमा गाउँमा उत्पादन कम हुन्थ्यो। ती उत्पादन कम हुने मान्छेहरूको ले अलिअलि उत्पादन बढी हुनेसँग किनमेल गर्ने, पैसो लिने, साबटी लिने, यो वर्ष भएन मलाई यति पाथी दिनु न, दुई पाथी कोदो दिनुभयो भने म अर्को वर्ष तँलाई 4 पाथी कोदो दिन्छु भनेर एउटा बतिया लाउने चलन थियो। त्यसरी गर्दाखेरि पनि त्यति बेला मान्छेले सस्तो के थियो त भन्दा धेरै प्रयोग नहुने, सबैका घरमा कोदो, जौ, फापर यी भने प्रत्येकै घरमा उत्पादन हुने वस्तुहरू हुन्थे। र धान विशेष गरेर अलि तल्लो भेगमा जहाँ सिँचाइ हुन्छ, जहाँ जुन ठाउँका मान्छेहरू कमै मात्रामा बसोबास गरेका छन् त्यहाँ धानहरू फल्ने गर्थ्यो। त्यो विशेष रूपले चाहिँ तपाईँको विशेष परिकारको रूपमा हेर्ने गरिन्थ्यो र त्यसलाई साल बसाली नभएर समय बसाली खाने चलन थियो। र पर्याप्त मात्रामा सधैँभरि धेरै पाइने भएको हुनाले मान्छेले यो विभेदको आधारमा होइन, आफ्नो दक्षताको आधारमा र बाह्रै महिना प्राप्त हुने आधारमा कोदोहरूको रोजाइमा परेको थियो, अवहेलना थिएन भन्नुपर्छ।
ए भनेपछि अब मैले एकजना हजुर जस्तै अब पाएको मान्छेले त्यो के भन्नु त भन्दाखेरि अलिकति कोदो खाने भनेको त घरमा केही खाना नपुगेर हो भन्ने खालले बुझिन्थ्यो त्यतिखेर भन्ने कुरा गराउँथ्यो र थोरै यो सन्दर्भ पनि उठाउँ भन्ने लागेको। र अलिकति थोरै यो पढाइका कुरा गराउन, त्यतिखेर हजुर अब जतिखेर आफ्नो पढाइलाई सुरुवात गर्नुभयो अथवा स्कुल जानुभयो होला, के छ त्यस्तो पहिलो दिन स्कुल जाँदाखेरिको केही सम्झना छ?
मलाई त अब यो कहानी जस्तो लाग्छ तपाईँहरूसँग चाहिँ कुरा गर्दै जाँदाखेरि। अब अलिकति ब्याकग्राउन्ड चाहिँ लामो बन्छ, फेरि इतिहास जस्तो चाहिँ लामो बन्न जान्छ। हाम्रो परिवारका बाजेहरू 4 भाइ हुनुहुन्थ्यो। 4 भाइ बाजे मध्येमा 3 भाइ बाजे बित्नुभयो र 2 भाइ बाजे मध्येबाट मात्रै हाम्रा सन्तान रहन पुगे। र सन्तान रहनै पुग्दा मेरो माइला बाजेपट्टिका 2 भाइ छोरा र जेठो बाजेपट्टिको चाहिँ मेरो बुवा र मेरा बुवाका 4 छोराछोरी एकै वर्ष बित्नुभयो। त्यसपछि म 4 छोराछोरी पछि एकै वर्ष बितेको परिवारपछि म जन्मेँ र म जन्मिँदै गर्दाखेरि अब मेरो छोरा भिरबाट खस्छ, लड्छ, कहीँ कतै जान्छ भन्ने हेतुले मेरो बुवा आमाहरू मेरो निगरानीमा हुनुहुन्थ्यो। मलाई याद आउँछ अलिअलि गाउँमा पढेलेखा मान्छेले तमासु बाह्रखरी लेख्ने, कागजपत्र लेख्ने गर्थे। मैले पनि त्यसरी सिक्न पाएँ भन्ने पनि मेरो परिकल्पना थियो। झन त विद्यालय त्यति धेरै टाढा थिएन, त्यति बेलाको समयमा लगभग 1 घन्टा टाढा चाहिँ जाने विद्यालय थियो। र मेरो नजिकैको मेरो एउटा काका कक्षा 7 मा पढ्दै गर्नुहुन्थ्यो। म उहाँसँग भागेर त्यो भिरबाट हिँड्न सक्दैन थिएँ। मलाई बोकेर म 10 वर्षको उमेर हुने बेलामा 2030 सालमा म एक कक्षामा भर्ना भएको मलाई ख्याल याद आउँछ।
ए, आफ्नै रहरले जानुभयो काकासँग?
आफ्नै काकासँग।
र त्यतिखेर पढ्दाखेरि अलिकति अब छात्राहरूको सङ्ख्या हेर्दाखेरि कस्तो थियो? त्यो आजभोलि त करिब करिब समान जस्तो देखिन्छ, आधा छात्रा आधा छात्रा। त्यतिखेर अलिकति महिलाहरूलाई पढाउनु हुँदैन, छोरीबेटीहरूलाई पढाउनु हुँदैन भन्ने खालको संस्कारहरू पनि त्यतिखेरसम्म रहेको अवस्थामा यहाँले कस्तो पाउनुभयो?
अब मेरो पिरियडमा त छात्रा साथी नै हुनुहुन्थ्यो, हामी सँगसँगै एक कक्षादेखि हुँदै एसएलसी दिने प्रक्रियाभित्र आइपुग्दासम्म थियो। र त्यति बेलाको समय परिस्थितिले पनि बनाएको त्यस्तो थियो कि खेतबारीहरू टाढा टाढा हुनुपर्ने, घरमा वस्तुभाउ धेरै पाल्नुपर्ने, घरको मुख्य मान्छेमा जो बुवा हो, दाजु हो, उनीहरू कमाइको निम्ति विदेशतिर चाहिँ इन्डियातिर जानुपर्ने र घरमा काम गर्ने जनशक्ति कम हुने कारणले छोरी नै हो, अब छोरी चाहिँ अर्कोको घर जाने किन पढाउने, छोरो देश विदेश जानुपर्छ र छोराले पढ्नुपर्छ भन्ने मान्यता त्यति बेला सामाजिक मान्यता थियो फेरि समुदायमा।
अलिकति यो विदेश जाने प्रचलनको कुरा गर्नुभयो नि, अब मैले पनि सुनेको के त भन्नुहुन्छ भने अब आफ्नो अभावमा गरिबीको कारणले नै मान्छे विदेश जाने हो, तर त्यसरी जाँदाखेरि गाउँको साहुबाट चर्को ब्याजमा ऋण काट्न पर्यो भाडा बनाउनको निम्ति। अनि फर्के अनि ऊ हिँडिसकेपछि बाटोमा उसलाई त्यो चिया पसलेले पनि ठग्छ, अनि गाडीमा चढ्दाखेरि त्यो गाडीवालाले पनि ठग्छ, र अब त्यो बोर्डर क्रस गर्ने क्रममा चाहिँ पुलिसहरूले पनि उसलाई अलिकति भन्नुहोस् न डर धाक देखाएर अलिकति मानसिक रूपले नै टर्चर गर्छन्, र जहाँ ऊ काम गर्न जान्छ त्यहाँ पनि ऊ ठगिन्छ। यसरी ठगिँदै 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 जाने क्रममा जुन घरबार निर्माण गर्छु भनेर त्यो मान्छे बाहिर गएको, अब फर्केर आउँदाखेरि सबै तहस नहस भएको, उसको सारा सम्पत्तिदेखि परिवारहरू बिग्रेका घटनाहरू धेरै छन् भन्ने सुनिन्छ त्यो पहाडी मुलुकमा विशेष गरेर। अब यस्तो अवस्थामा हजुरको अनुभव कस्तो छ?
विशेष त मेरो मान्यता थियो, म सानैदेखि आफ्नै आफैले केही गर्नुपर्छ आफ्नै ठाउँमा र आफै आत्मनिर्भर पर्छ भन्ने मेरो सोच चाहिँ थियो। मेरो विकास त्यहाँनिर चाहिँ सोच प्लान बनाउँथेँ मैले। र मलाई यो विशेष गर्दा म बाहिरको मलाई अनुभूति नै छैन, सायद लाग्छ मेरो जीवनमा म कमाउन भनेर पनि यो सीमा पारी गएको त्यहाँ इतिहास छैन।
अथवा गाउँघरमा त्यस्तो?
गाउँघरमा जाँदाखेरि थिए बाटोमा तपाईँको अहिले भन्नु तपाईँले भने जस्तै गरेर बाटोमा विभिन्न ठाउँमा हुने खर्चहरू थिए। कहीँ कतै तपाईँको अब सुरक्षित भएर आउँदाखेरि बाटोमा चोर दिने, डकैती गरिदिने लाग्नेहरू थिए। किनमेल गर्दा यी कमाएर आएका हुन् भनेर अन्य समयको भन्दा पनि बढी मूल्य लिएर वस्तुहरूको मूल्य लिइदिने खालका पनि थिए। अब होटेलमा बस्दाखेरि पनि अब एक दिन आएका हुन् यिनलाई भनेर त्यो महँगो लिने पनि थिए। र गाडी भाडामा यिनीहरू भिडभाडबाट आएका कमाएर आएका मान्छे पनि गाडी भाडामा गाडीहरूले पनि चाहिँ भाडा बढी लिएका अवस्था पनि छन्। काम गर्दै जाँदा काम गर्दा गर्दा काम गरेर अन्तिममा तैँले भनेअनुसारको भनेअनुसार काम गरिनुहोस् भनेर गरेको कमाइ नदिएर फर्किएका आएका तिथो यथार्थहरू समुदायभित्र छन्, थिए पनि छन् पनि अझै।
अब त्यस हिसाबले हेर्दाखेरि अलिकति बढी के अब म आफ्नै पनि देखेको कुरा के त भन्नुहुन्छ भने अब अरू मान्छेले सिट खोज्ने, अब त्यो हाट त्यो बाहिर जाने त्यही अब कामदारहरूलाई चाहिँ सिट नभए पनि त्यो अलिकति गाडीमा पनि ठेलामठेल गरेर राखेको मैले पनि पाएको थिएँ। त्यसले गर्दाखेरि मैले थोरै यो सन्दर्भ उकाउन खोजेको यहाँनिर। र अलिकति अब त्यतिखेरका चाडबाड, मान्छेहरू जन्म मृत्युका संस्कारका कुराहरू गर्दाखेरि अलिकति चाडबाडतिरका कुरा गरौँ न। खास गरेर आजभोलि त चाडबाडमा पनि धेरै विकृति छ भनिन्छ। अब उदाहरणको लागि अब मैले जान्दाखेरि तिजमा हामी मासु खाँदैनथ्यौँ, अब आजभोलि त एक महिना अगाडिदेखि नै अब तिजको लागि आधार मानेर अब दर खाने चलन आइसक्यो। अब त्यतिखेरको चलन कस्तो थियो अलिकति चाडबाडका कुरा गर्नुपर्दा?
अब चाडबाडको त्यति बेलाको चलन भनेको पौराणिक थियो, आफ्नै मौलिकतामा थियो, आफ्नै वेशभूषामा थियो र आफ्नै रीतिरिवाजमा थियो, रीतिरिवाजमा आधारित थिए र आफ्नै वस्तुमा आधारित थिए फेरि त्यति बेला। र त्यति बेला त अब देख्नु भएको छ, अब दसैँ मान्ने भन्यो भने दसैँ तिहारमा ठुला बडाबाट चाहिँ आशिष माग्ने, टिका थाप्ने, अनि मिठो मिठो फलफुल, मिठा मिठा आफ्नो घरमा जे उब्जिन्छन्, आफ्नो समुदायमा जे उब्जिन्छन् ती वस्तुमा प्रयोग गरेर एउटा शुभकामना आदान प्रदान गर्ने, एक आपसी भेटघाट गर्ने र बचियो अहिले धन्नै मरिन्थ्यो बर्खामा, यो भेट भएर यो दसैँमा भेट हुन पायो भनेर मनाउने थियो। र अब हाल त अहिले अब देख्नु भएको छ नयाँ एउटा चाहिँ संस्कृतिका साथ छ भने त्यति बेलाका मेलापातहरू पनि जहाँ आफ्नै खालका क्लस्टर एउटा समय मिलाएर आफ्नो फुर्सद मिलाएर आफूसँग भएका वस्तुहरू साटपाट गर्ने एउटा परम्परा एकजना मान्छेसँग तपाईँ चाहिँ गाउँमा वस्तु विनिमय पनि थियो।
ए वस्तु विनिमय।
तपाईँ जस्तो हेर्नुभयो भने एउटा गाउँमा सुन्तला छ, एउटा गाउँमा तपाईँ हेर्नुभयो केरा छन्, अर्कै गाउँमा जानुभयो भने त्यही मामफलीहरू छन्। ती बजारमा लिने, मामफली बेच्ने मान्छेले मामफली बेचेर सुन्तला किन्ने, सुन्तला बेचेर मामफली किन्ने, केरा बेचेर सुन्तला किन्ने, ती पनि अलिकति ठुलो क्लस्टरमा मान्छेहरू दाजुभाइहरू वाल्लो गाउँ पाल्नु गाउँ वाल्नु जिल्ला पाल्नु जिल्लाको मान्छेहरू सेन्टर पर्ने ठाउँमा त्यस्ता मेलाहरू आयोजना गर्ने बस्ने। अब आजको कति दिन कति काम गर्ने हो, कति बाँचिने छ र एक दिन मेलापातमा भेटघाट गरौँ भनेर एउटा भेटघाट एउटा अवसरको रूपमा एउटा दुःख सुख एउटा तपाईँ विधान्त तपाईँको चाहिँ मुकाबला भनौँ न, एक आन्तरिक तपाईँको चाहिँ बिसाउनी गर्ने रूपमा चाहिँ मेलापातहरू थिए भने अहिले त अब तपाईँको विभिन्न विकृतिका विसङ्गतिका मेलापातहरू छन्, दुर्व्यसनीहरू छन्, सारा सारा कुराहरू अहिले भएका छन्। र अब पहिलेका त प्रेरणादायी थिए र अहिले त अब हामी अब आधुनिकतामा कुरा गर्छौँ। हामी भन्दै गर्दाखेरि के भन्छौँ भने यो अलि हामी विचलनमा भयौँ, अलिकति यो चाहिँ संस्कार विरोधी भयौँ भन्ने खालको भएको छ। जसले संस्कारका कुरा गरेका छन्, जसले विधि पद्धतिका कुरा गरेका छन्, हामीले तिनलाई छोडेका छौँ। सायद लाग्छ त्यो ट्र्याकमा आउने भने जसले संस्कार बिग्रिएको देख्नेहरूले, जसको संस्कृति बिग्रिएको देख्नेहरूले, जसले धर्म बिग्रिएको देख्नेहरूले नै हामी नै सचेत बनेर धर्म यो हो है, यहाँ हिजो यसरी चलेका थियौँ र अहिले यसरी होइन भनेर नमुना बनेर लाग्दिएको भए सायद यो विकृति झाँगिने थियो होला।
जस्तै जुन विकृतिको कुरा गर्नुभयो नि यहाँले, जस्तै एक दुईवटा उदाहरण दिनु पर्यो भने कस्तो खालको विकृतिलाई इङ्गित गर्न खोज्नुभएको?
जस्तो अहिले आउनु भएको छ भने म तपाईँलाई यहीँ भन्दै गर्दाखेरि दसैँकै कुरातिर नै जाउँ। दसैँको बेला ठुला बडासँग चाहिँ टिका थाप्ने, भेटघाट गर्ने थियो भने अहिले विकृतिको रूपमा हामी देखिरहेछौँ। जसले तपाईँको दान दक्षिणा बढी दिन्छ त्यसलाई सम्मान गर्ने, जसले दिँदैन त्यसलाई चाहिँ व्यवस्था गर्ने खालको जुन यो भित्र चाहिँ भएको छ। त्यसपछि हामी तडक भडकमा छौँ।
एकदम।
दसैँ आएछ, हामीसँग अब नयाँ कपडा नबदली भएको छैन, मिठो चिज नखाई भएको छैन भन्ने खालको। पल्लो घरले चाहिँ तपाईँको 2 किलो मासु खाएको छ भने ओल्लो घरमा 5 किलो भने 2 किलो किन खाने, 5 किलो किन नखाने भन्ने कुरा असमानता, हिजोको समानता थियो।
हो हो,
जसका घर छैन त्यसलाई चाहिँ बरु एक छाक दिएर पनि हुने खालको सहयोग थियो भने अहिले तपाईँ जसले बढी गर्न सक्यो, जसले चाहिँ तड्क भडक गर्न सक्यो, जसले भड्काउ गर्न सक्यो, त्यो एउटा संस्कृति त्यतातिर गएको मौलिएको र पुरानातिर जाँदाखेरि यो खासै चाहिँ राम्रो, यो समुदायप्रति, समाजप्रति, यो व्यक्तित्वप्रति चाहिँ राम्रो होइन भन्ने खालको एउटा अवधारणा छ अहिले।
सहयोग। एकदमै एकदमै। अब यो तिहारकै कुरा गर्ने हो भने पनि पहिला सबै ठाउँमा भैलो खेल्न जाने चलन हुन्थ्यो। आजभोलि गाउँको अलिक ठुलो व्यापारीको छ होइन, अब पेट्रोल पम्पहरूमा जाने, ठुल्ठुलो व्यापारीकोमा जाने, ठुल्ठुलो होटलहरूमा जाने गरेको त आजभोलि पनि विदितै छ नि। अलिकति संसारका कुरा गरौँ न, एक ठाउँको खबर अर्को ठाउँमा पुऱ्याउनु पर्दा मान्छे अब मर्नै पर्ने त जहाँ पनि हुन्छ, त्यो खालको समाचार आदान प्रदान गर्दाखेरि खास त्यतिखेरको के चलन थियो?
अब त्यतिखेरको जुन सञ्चारको आदान प्रदान भनेको पहिलो माध्यम व्यक्ति हुन्थ्यो। कुनै मान्छे कुनै ठाउँ जाँदैछ भने यो खबर लिइदिएस् है, फलानालाई यो भनिदिएस् भनेर मान्छे जाँदै गरेको मान्छेलाई कोही कतै जाँदैछ भने त्यसरी पठाउने हुन्थ्यो।
ए जाँदै गरेको मान्छेलाई।
यदि अलि टाढै मान्छे जान सम्भव भएन भने त्यति बेलाको हस्तलिखित एउटा चिठी हुन्थ्यो। त्यो चिठीमा सम्बोधन गरेर आफ्नो दुखेसो, आफ्ना कुराहरू चिठीमा व्यक्त गरेर हुलाक मार्फत पठाउने या कुनै त्यो जाने मार्फत पनि पठाउने खालको चाहिँ सञ्चार आदान प्रदान थियो त्यति बेलाको समयमा।
ए
खास त अरू त थिएन।
अलिकति यहीँनिर मैले चाहिँ जान्न खोजेको हजुरसँग, अब त्यतिखेर मान्छेहरूका कामहरू पनि धेरै थिए, समय लाग्थ्यो, कसैलाई भेट्नु पऱ्यो भने हिँडेरै जानु पर्थ्यो। अब त्यो ठाउँमा अहिले गाडी आयो, गाडी पक्कै पनि पैदलभन्दा छिटो हुने भयो। गाडीभन्दा झन् छिटो त आजभोलि अब यो चाहिँ सूचना प्रविधिको विकास भएर मोबाइल आयो। त त्यतिखेर पनि मान्छेहरू व्यस्त नै थिए, अहिले पनि मान्छेहरूलाई समयले पुगेको छैन, यो किन यस्तो भएको होला?
होइन, यति बेला भएको छैन। त्यति बेला मान्छेहरू आफ्नो दैनिकी क्रियाकलापमा व्यस्त थिए। तपाईँको अब खेतीपातीका कुरा, वस्तुभाव पालनका कुरा सँग चाहिँ सम्बन्धित आफूले थाहा छ त हामीलाई। अब हाम्रै बाजेहरूले घरमै बसेर आफूलाई चाहिने लत्ता कपडा, कपास लगाउने, कपासबाट धागो बनाउने, धागोबाट चाहिँ थेटुवा बनाएर चाहिँ बनाउने, उहाँहरूले कामले व्यस्त हुनुहुन्थ्यो भने अहिले हामी अलिकति समयभन्दा पनि, समय सान्दर्भिकभन्दा पनि हामी अलि बाहिर, व्यावहारिक भन्दा पनि अहिले बाहिर मनोरञ्जनको रूपमा विकृतिको चाहिँ आउन सक्ने खालका टिकटकहरू के हुन्, कसरी प्रभावित बनाउन सकिन्छ भनेर समय बर्बादतिर चाहिँ हामी अहिले छौँ फेरि।
अब खास गरेर अब समयको हामीले राम्रोसँग पालना गर्न सकेका छैनौँ भन्ने कुरा हजुरले गर्नु खोज्नुभएको र विकृति बढ्यो भन्ने कुरा पनि तपाईँको आशाले त्यही देखाउँछ।
हजुर।
र अलिकति फेरि गाउँघर समाजकै कुरा गर्दाखेरि विशेष गरेर हामीले सुन्छौँ अब यतातिर तराई क्षेत्रमा विशेष गरेर अब छोटे राजा महाराजाहरूले असाध्यै त्यहाँको बासिन्दालाई शोषण गर्थे र चाहिँ यहाँसम्म कि अब त्यो विवाह पनि उनीहरूले नै भनेको ठाउँमा गर्नुपर्ने, अब त्यसबाहेक अझै गहिराइमा जाँदाखेरि त्योभन्दा पनि नराम्रा विकृतिहरूको कुराहरू थिए रे भन्ने सुन्नमा आउँछ। पहाडी मुलुकमा अब हजुर रहनुभएको कारणले गर्दाखेरि त्यतिखेर अब यहाँ त्यस्तै यहाँका चाहिँ जमिनदारहरूले गर्ने जस्तै व्यवहार अब त्यहाँका चाहिँ जिम्माल मुखियाहरूले पनि गर्ने गरेको पाउनुभयो।
अब जिम्माल मुखियाहरूले अब त्यस्तो गरेर त देखिएन तपाईँलाई अहिले हेर्दाखेरि। अब यसलाई विवाह गर, उसलाई विवाह गर भन्ने त्यति बेला माघी विवाह गर्ने भन्ने हुन्थ्यो। माघी विवाह गर्ने प्रक्रियाभित्र आउँदाखेरि त्यहाँका अगुवाहरूलाई फलानाको छोरीसँग विवाह गर्दा के हुन्छ, फलानाको छोराका दिँदा के हुन्छ भन्दा दिँदा एउटा दिँदा ठिकै छ, मान्छे गरी खाने छ, राम्रो मान्छे छ, मिहिनेती छ, धन सम्पत्ति यस्तै हो, अलि पौरखी छ भन्ने खालको चाहिँ थियो, त्यस्तो हस्तक्षेप थिएन। जहाँ मुखिया जुम्मालका कुराहरू गर्दै जाँदाखेरि सञ्चालन गर्ने प्रक्रियाभित्र आउँदाखेरि अब अलिकति उनीहरूको हामीले मुखियाहरूको जिम्मालहरूको विशेष त बडा हाकिमहरू भन्ने हुनुहुन्थ्यो हाम्रो ठाउँतिर, उहाँहरूको अलिअलि सहयोग, जस्तो उहाँहरूको सही रोपाइँ भन्ने हुन्थ्यो हाम्रोतिर चाहिँ। अब अहिले रोपाइँ गर्ने भने बिउ राखेर धान रोपिन्छ, त्यति बेला साउने भन्ने हुन्थ्यो, हिलो बनाएर सोझै धान छरिदिने हुन्थ्यो। अब त्यस्ता काम अलिअलि सघाउने हुन्थ्यो। जहाँ चेलीबेटीको रूपमा अब यो बिहा गर, यो बिहा गर्न हुँदैन भनेर त्यो हाम्रा त्यो हामी बसेको ठाउँतिरको जिम्माल मुखियाहरूले त्यसो गरेको मेरो कालसम्म आइपुग्दा मैले त्यहीँ देखेँ फेरि।
तर अब गोपाल जिजङ शाह रुकुम भन्ने बित्तिकै गोपाल जिजङ शाह भन्ने पनि मानिसहरू सम्झँदा रहेछन्। कस्तो थियो गोपाल जिजङ शाहको व्यवहार हजुरहरूले थाहा पाएसम्म?
अब गोपाल जिजङ शाहहरू उहाँहरू पनि विशेष त रहेछ एउटा इतिहासले अहिले हेर्दै जाँदाखेरि यो कर्णाली प्रदेश जब नामाकरण भयो त्यो भूगोल विशेष त त्यति बेला जुम्ला राज्य, जुन जुम्ला खलङ्गा राज्य थियो, त्यो राज्यको एउटा क्षेत्र रहेछ।
हो।
अब त्यो राज्यको क्षेत्र हुँदा त्यो राज्यका क्षेत्रतिर भएका राजाका भाइ भारदारहरू विशेष त अब साना साना ग्रुप, साना साना गणराज्य बनाएर राज्य निर्माण गर्दै विस्तार गर्दै प्रक्रियामा गोपालजी शाहहरू रुकुमको मुसिकोट खलङ मुसिकोट भन्ने ठाउँमा आएर उहाँहरूले राज्य सञ्चालन गरेको एउटा राज्य सञ्चालक हो तत्कालीन त्यति बेला उहाँहरूको बाजेहरू। र समय परिस्थितिले हेर्दा के देखिन्छ भन्नुहुन्छ भने मान्छेले अब समयअनुसार मान्छे बदलियो, परिमार्जित हुँदै गयो र मान्छेको त्यसको व्याख्या विश्लेषण त्यसलाई अनुसरण गर्ने प्रक्रियाहरू फरक भए र हुँदै जाँदाखेरि पनि समुदायभित्र समाजभित्र र सबै वर्ग समुदाय सबै जाति सबै क्षेत्र सबै भूगोलले समान अवसर पाउनुपर्छ, समान व्यवहार पाउनुपर्छ, समान हैसियत पाउनुपर्छ भनेर अथक सङ्घर्ष गर्ने व्यक्तिको रूपमा चाहिँ होइन फेरि गोपालजी। किनभने हिजो हामी राजा हौँ, राजाकै हुकुम चल्नुपर्छ, राजाहरूले नै राज्य सत्ता सञ्चालन गर्नुपर्छ, हाम्रै वर्गले राज्य सञ्चालन गर्यो भने यो मुलुकको चाहिँ कायापलट हुन्छ भन्ने चाहिँ सोच राख्ने मान्छे चाहिँ हो।
अब हजुर चाहिँ अब 11 वर्षदेखि हलो जोतेँ भन्नुहुन्छ। अब पक्कै पनि सानै उमेरदेखि असाध्यै मेहनत गर्दै आउनुभएको बुझिन्छ यसबाट पनि। र अब यति हुँदाहुँदै पनि जुन अब हजुरहरू बसाइ सरेर बर्दियामा आउनुभएछ बेलुवामा, अब खास बसाइ सरेर आउनको खास कारण के थियो?
अब खास कारण म यहाँहरूसँग कुरा राखौँ, मैले आज 2011 सालदेखि खेतीमा लागेँ भने मलाई याद आउँछ, मलाई कहिलेकाहीँ सम्झना लाग्छ। 2034 सालको यो जेठ महिना थियो, हेमबहादुर शाह तपाईँको मल्ल भन्ने धनुषाको
ए धनुषाको मन्त्री, वन मन्त्री।
वन मन्त्री हुनुहुन्थ्यो। उहाँ वन मन्त्री हुँदा हाम्रो रुकुम जिल्लालाई यसपछि जिल्ला अनुगमन गर्ने प्रक्रियाभित्र चाहिँ उहाँ पर्नु भएको रहेछ र हाम्रो नजिक खोला गाउँसँग जोडिने भनेको चौरझारी विमानस्थल एयरपोर्ट थियो र त्यो एयरपोर्टबाट झरेर मात्रै सवार हुने व्यवस्था थियो र त्यो बाटो पनि हाम्रै घर हुँदै जाने बाटो थियो।
ए
त्यसपछि के लिएर जाने त पहाडी जिल्लामा भनेर अब त्यति बेला उहाँ पूर्वतिरको मान्छे, धनुषा चाहिँ उदयमान भएको क्षेत्र थियो र भारतको बिहारसँग सटिएको क्षेत्र, उत्पादनसँग क्रियाशील भएको क्षेत्र, त्यहाँ मैले एउटा नयाँ अनुसरण गर्नुपर्छ र त्यहाँ एउटा म हिँड्ने बाटोका चाहिँ विद्यालयहरूमा एउटा म्याच सन्देश दिनुपर्छ र त्यहाँ चाहिँ एउटा कृषिलाई अलिकति चाहिँ कृषिमुखी चाहिँ बनाउनुपर्छ भन्ने ढङ्गले लाग्नु भएको रहेछ।
हो।
त्यसपछि अहिलेको हालको हिमालय उच्च माध्यमिक विद्यालय खोलागाउँ चौफा भनेर छ, त्यति बेला हिमालय माध्यमिक विद्यालय खोलागाउँ चौफा भन्ने थियो र त्यो विद्यालयमा 34 सालमा 4 कक्षामा पढ्दै गर्दा यो करेसा बारीको अवधारणा आयो। करेसा बारीको अवधारणा विद्यालयले के गर्यो भने जसले घरमा गएर तरकारीको राम्रो यो असारको बेलामा तरकारी बारीलाई व्यवस्थापन गर्छ, उत्पादन गर्छ, त्यसलाई नम्बर दिने भनेर चाहिँ भन्यो। म त्यति बेलादेखि क्रियाशील भएर करेसा बारीको रूपमा दिएको मलाई याद आउँछ।
ए
मुला, रायो, काउलीको बिरुवाहरू रोपेर मैले उत्पादन गरेँ, म फर्स्ट भएँ त्यति बेला। त्यो बेलादेखि मेरो कृषि प्रेरणादायी बन्यो र म अगाडि बढेँ।
एकदमै त्यो कार्यक्रम लिएर जानुभयो रहेछ हेमबहादुर मल्ल ठकुरीले। पक्कै पनि अब धनुषा जिल्लामा त्यतिखेर उहाँ मन्त्री हुँदाखेरि अब धेरै बाहिर धनुषाभन्दा बाहिरका मान्छेहरू पनि अब म धनुषाको मान्छे हुँ भनेपछि उहाँले जागिर लगाइदिनुहुन्थ्यो अरे। अनि धेरै धनुषाभन्दा बाहिर जिल्लाका मान्छेहरूले पनि म धनुषाका हुँ भन्दै गएर जागिर खाएँ भन्ने सुन्दछौँ हामी आजभोलि पनि। अवश्य एकदमै हामी कार्यक्रम उहिलेका कुरा र यो रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जबाट प्रसारण गरिरहेका छौँ। र अलिकति यसमा थप सांस्कृतिक पक्षलाई हेर्दा जे जस्तो रूप देखिन्थ्यो त्यही तरिकाले अलिकति सामाजिक रूपमा पनि परिवर्तन भएको हो हाम्रो समाज आज आएर बुझ्दाखेरि।
आज आएर बुझ्दा तपाईँ सामाजिक रूपले परिवर्तन भएको मैले छोडेँ, छुट्यो मेरो। अघि तपाईँले सन्देह गर्दा के कारणले तपाईँ बसाइ सर्नुभयो भन्ने कुरासँग जोड्नु भएको थियो, म त्यता जोड्दै थिएँ।
हो।
मेरो 2048 सालमा, 47 सालमा हो, 47 सालमा मेरो जीवन कहानी त मैले भन्दा म शून्य अवस्थाबाटै सुरु गरेको हुँ, ताकि जति बेला मैले पेटभरि टन्न भात खान पाइएन, टन्न पेटभरि तपाईँले भने जस्तै गरिबले मात्रै कोदो भने, कोदो यस्तो चिज हो, हार्ड चिज हो, जुन चिज तपाईँको धेरै समयसम्म पेटमा थेक्न सक्ने, पाचन कम हुने र धेरै कम खाइने हुनाले कोदैतिर मान्छेको रोजाइ बढी हुन्थ्यो। यो सधैँ जिन्दगी कति कोदामै बन्ने हो, किन धान नखाने, किन चाहिँ तपाईँको मैले चाहिँ गहुँ नखाने भएर म चिन्तनशील भएँ। र म चिन्तनशील भएर लाग्ने प्रक्रियाभित्र म अलिअलि आफ्नो भएको केही परिश्रमबाट पढ्दै कमाउँदै गर्दै जाँदाखेरि अलिअलि खेत थप्नुपर्छ भनेर मैले खेत किन्ने निदो गरेँ। र खेत किन्ने निदोमा मैले अब जहाँ पानी छ त्यहीँ मेरो खेत किन्नु पर्थ्यो र जहाँ पानी छ त्यहीँ जोखिम बढी हुन्थ्यो, जहाँ खोला छ त्यहीँ जोखिम हुन्थ्यो। र मैले खोलाका बगरका छेउछाउमा खेत किन्दै जाँदा अलि मैले लगभग किन्ने मात्रै भएन, मैले बेच्ने पनि भएँ। मलाई याद आउँछ 2042 सालदेखि 2048 सालसम्म मैले डोल्पा जिल्लाको व्यापारीहरूसँग, जसले घोडा लिएर आउनुहुन्थ्यो, जसले भेडा लिएर आउनुहुन्थ्यो, उहाँसँग प्रति वर्ष 40देखि 50 मुरी भन्ने हुन्थ्यो चामल बेच्ने भन्ने हुँदा मैले 100-150 मुरी धान फलाएको मेरो रेकर्ड पनि छ। म त्यसरी गर्दै आउँदाखेरि जब 47 सालमा बाढी पीडितले मेरो खोलाले खेत बगायो, त्यसपछि मैले विकल्प सोचेँ अब मेरो यहाँ सुरक्षित छैन, मैले बसाइ सराई गर्नुपर्छ, खोलादेखि टाढा जानुपर्छ भन्ने कारणले म बसाइ यो बाढी पीडितकै कारणले म बसाइ सराई गर्न चाहिँ बाध्य भएँ।
ए त्यतिखेर ठुलो क्षति हुनु पुग्यो।
ठुलो क्षति भयो सायद लाग्छ। अहिलेको बेला त यहाँको मूल्याङ्कनले जोड्ने हो, त्यति बेलाको मूल्याङ्कन पनि अहिले पनि 8-10 करोडै पुग्छ। फेरि
त्यो ठुलो ठुलो मात्रामा चाहिँ क्षति भएको रहेछ त्यतिखेर। र कति अब यो गरिबीका कुरा गर्नुभयो, के छ कहिलेकाहीँ खानाको अभावले त्यस्तो भोकै सुत्नु परेको घटना छ यहाँसँग?
म 2029 सालको कुरातिर तपाईँले जोड्नुभयो, म आज 31 साल भने म 2029 सालमा पुरेँ। 29 सालमा ठुलो महाभोकमारी पर्यो, मलाई याद छ। त्यति बेला महाभूकम्प पनि भयो 2029 सालमा र धेरै भूक्षय भयो। त्यो भूक्षयकै कारणले तपाईँको धेरै जसोका मान्छेका खेतबारीहरू पहिरोले लिए, खोलाले लिए, अन्न उत्पादन एकदमै कम भयो।
हजुर।
र त्यो 2029 सालको साउन भदौतिर हामीहरूका त्यता के हुन्थ्यो भने सामूहिक रूपले गोठ बस्ने, खर्कतिर बस्ने चलन हुन्थ्यो। चलन हुँदा हामीलाई लाग्छ 4-5 परिवारले रोटी बाँडेर खाएको, भोगै बसेको, पिरालोका पात उसिनेर मैमा बनाएर खाएका यादहरू मलाई झलझल अहिले पनि सम्झना आउँछन्। ती दिन अहिले त म नजिकै छन् कि जस्तो मलाई लाग्छ अहिले ती घटनाहरू।
ती घटनाहरू त्यसमा पनि अब विशेष गरेर संरक्षण गरेर रोटी पकाउने मान्छेले सबै बराबर चाहिँ भागमा बिलो लगाएको त्यस्ता दृश्यहरू पनि सम्झना हुन्छ।
मैले भने तपाईँहरूसँग घरमा त चलन थियो, समाजमा चलन थियो, अन्न वर्षभरि पुर्याउनु पर्थ्यो। वर्षभरि पकाउनलाई चाहिँ घरको जो रमणी भन्ने हुन्थ्यो हाम्रोतिर, जसले खाना पकाउनुहुन्थ्यो उहाँलाई अड्कल हुन्थ्यो, मैले यति खाना यति बाँडे पुग्यो भने पुग्ने भन्ने हुन्थ्यो घरमा। अलि ठुलो मान्छे, अलि बढी काम गर्ने मान्छेलाई 4वटा रोटी, अलि कम गर्नेलाई 3टा रोटी, अलि कम गर्नेलाई 2टा रोटी। र त्यतिले मात्रै पुगेन, मेलापातमा जानु पर्यो भने जसले नल्याउँदै नल्याएको पनि भेटिन्थ्यो, त्यसलाई त्यही बाँडेर खाने चलन थियो, हामी चलन थियो।
चलन थियो। सामाजिक भावनाको विकास त अहिलेभन्दा पहिले नै राम्रो रहेछ नि।
होइन, सामाजिक भावना त अहिलेभन्दा पहिले धेरै राम्रो थियो। अब पहिला अब मान्छेले कोही खानै नपाएर रह्यो भने लैजान त आज यो वर्ष लैजा खा भन्ने थियो, अहिले त्यस्तो चाहिँ छैन। सामाजिक सद्भाव, सामाजिक तपाईँको जुन मान्यता छ त्यो त अहिले दिन प्रतिदिन खस्कँदो अवस्थामा छ। हामी देखिरहेछौँ वल्लो घरमा मान्छे मरेको छ तर पल्लो घरमा पूजा लाउने एउटा संस्कार छ र हिजो त्यस्तो थिएन।
हो,
एउटा गाउँमा मान्छे मऱ्यो भने त्यो एरियामा हुने तपाईँको चाहिँ जुन पर्वहरू तिनीहरू रोकिने खालका थिए, त्यो नै शोकमै हुन्थ्यो।
त्यो गाउँ नै पुरै शोकमा डुब्थ्यो। एकदमै। अब त्यतिखेरका जुन सामन्तहरूले अब अलिकति कमजोर गरिबहरूलाई जति दुःख दिए पनि दुःख पर्दाखेरि चाहिँ फेरि उनीहरूले नै सपोर्ट गर्थे। तर आजभोलिका मालिकहरूले त एउटा निश्चित समयमा उसलाई काम दिन्छन् र काम गरे बापत निश्चित ज्याला उसको हुन्छ, त्यसबाहेक उसलाई दुःख परोस् कि सुख परोस् त्यो मालिक जवाबदेही भएको पाइँदैन। तर त्यतिखेरका सामन्तहरू चाहिँ त्यो बाहेक पनि उसलाई दुःख अप्ठ्यारोमा पर्दाखेरि सहयोग गर्ने हुन्छन् अथवा सहयोग गर्ने गर्दथे भन्ने सुनिन्छ। यहाँले केही पाउनुभयो त्यस्तो?
नै त्यति बेला तपाईँको अहिले भने समाज सञ्चालनमा एकद्वार प्रणाली थियो। एउटा मुख्य मान्छे मान्ने, मुख्य मान्छेले भनेका कुरा सबैले मान्ने एउटा चलन थियो। अहिले त छैन, अहिले त छाडा छौँ हामी, घर घरमै मुख्य छौँ, टोल टोलमै मुख्य छौँ, कसले कसलाई मान्ने भएर अराजकता छ। त्यति बेला थिएन, एउटा सामाजिक मान्यता हुन्थ्यो। सामाजिक मान्यताभित्र अगाडिको मान्छेले भनिआएका कुराहरू मान्ने संस्कार चलन थियो। राम्रा काममा सघाउने, नराम्रा काममा पनि हतोत्साहित गर्ने खालका क्रियाकलापहरू चाहिँ थिए। अब हेर्दा एकतिर हेर्दाखेरि त अब रहेछ तपाईँको एउटा के भन्छन् नि, अब हैकम भन्ने कुरा थियो, आदेश गर्ने कुरा थियो। त्यति नगरीसम्म त त्यो समाज चल्न सक्ने अवस्थामा, समुदाय चल्न सक्ने अवस्थामा थिएन।
त्यो आदेश नै कानुन बन्दथ्यो।
आदेश नै कानुन।
ठुलो बडाको आदेश नै कानुन बन्ने चलन त्यतिखेर पनि थियो। एकदमै रसिला रसिला कुराहरूमा छौँ हामीहरू। अलिकति थोरै प्रसङ्ग बदलौँ। के छ जीवनमा, जीवनको जुन जीवन व्यतीत गर्ने क्रममा अहिलेसम्म आउँदाखेरि तपाईँको आँखाबाट कतिको आँसु झरेका छन्?
मेरा जीवनका आँसु धेरै झरेका छन् भन्छु मैले महसुस गर्दै जाँदाखेरि देखिरहनु भएको छ। हामी सङ्घर्षमय छौँ। अब यो जीवनलाई कसरी परिमार्जन गर्ने, कसरी बदल्ने र हाम्रो बदलाइबाट पनि हामीप्रति हेर्ने मान्छेहरू पनि बदल्ने हुन् भन्ने ढङ्गले हाम्रा आँसुहरू बगिराखेका छन्। मलाई याद लाग्छ, म लगभग मैले त आज यो जीवन एउटा कहानी नै भनिनँ। म 16-17 वर्ष दाङदेखि भारी बोकेरै भरियाको रूपमा चाहिँ काम गरेको मलाई याद आउँछ।
ए।
भरिया हुँदै जाँदाखेरि धेरै यसो मान्छेहरू कहाँ समेत भयो भने अब हामी गाउँमा फाल्टु बस्नुभन्दा बस्न हुँदैन, केही गर्नुपर्छ भन्ने रूपले लाग्ने खालका चाहिँ मान्छेहरू थिए। र अहिले पनि आइपुग्दाखेरि हामी सङ्घर्षमय छौँ, तपाईँ लाग्नु देख्नु भएको छ, हामी खटिरहेछौँ। र गर्दा गर्दै जाँदाखेरि पनि हामीले जे जति सोचेका हुन्छौँ, जति बनाउन खोजेका हुन्छौँ, जति खर्न खोजेका हुन्छौँ, ती के हुन्छन् भने ती त अनुभूति हुन्छन्, ती पीडादायी हुन्छन्। ती पीडादायी ढङ्गका आँसुहरू त देख्नु भएको छ, ती बगिरहन्छन्।
झरिरहन्छन्।
जहिलेसम्म हर्ष मान्छे उमङ्ग भन्छ, हर्ष आउँदैन, जबसम्म मान्छेले सन्तुष्ट भएको आभास गर्दैन तबसम्म त आँसु त तपाईँको झरी नै रहने झर्नेछ।
झरिरहन्छन् अवश्य पनि। एकदमै रमाइलो। र अलिकति फेरि यो दुःख सुख भनेको त एउटा चर्खा जस्तै हो, यो घुमिरहन्छ, कहिले दुःख हुन्छ कहिले सुख हुन्छ भन्नु पनि भनिँदो रहेछ। अब अलिकति तपाईँलाई साह्रै तपाईँले गरेको कर्मबाट कामबाट तपाईँलाई साह्रै आनन्दित लागेको त्यस्तो क्षण सम्झनुहोस् न।
मलाई आनन्दित लागेको समय क्षण एकदमै थोरै भयो भन्छु मलाई लाग्छ। म 7-8 वर्ष मैले यो तरकारीको बिउ उत्पादन किसान बनेँ र त्यसबाट मैले प्रतिफल लिएँ, जब नाफा लिएँ र मैले अब अरू गर्न हुँदैन, मैले अब अहिले 1 कुइन्टल बनाएको ठाउँमा 2 कुइन्टल बनाउनुपर्छ, 2 ठाउँमा 4 बनाउनुपर्छ भन्दै गएँ। र त्यसपछि मैले जग्गा जमिन जोडेँ र त्यसपछि मेरो खोलाले नबगाउनसम्मलाई मेरा एउटा हर्षका दिन थिए, म खुसी थिएँ त्यति बेलासम्म।
त्यतिखेर त्यो
जब मेरो अलि ठुलो भुछाइतिर चाहिँ मैले प्रलय बेहोर्नु पर्यो, त्यसपछिका दिन मेरा आउँदा दिन के रह्यो भने कठिनाइका दिन, मेरा दिन तपाईँको चाहिँ सङ्घर्षका दिन, मेरा दिन भने तपाईँको चाहिँ अलिकति अप्ठ्यारा असहजका दिनहरू चाहिँ आए। र अहिलेसम्म आइपुग्दा हुन त हुन्छ, अब गर्दै जाँदाखेरि एउटा सहजता आउँछ, एउटा असहजता निम्तिन्छ, यो निम्तिरहँदो रहेछ। मलाई पीडा लाग्छ। तपाईँ जति बेला मैले कुरा गरेँ, म यो बिउ उत्पादनको त्यति बेलाको अहिलेको अवस्थामा व्यापारी थियो, व्यापारी छ, त्यति बेला हाम्रो व्यापारी भन्ने थिएन, किसान नै भन्ने हुने, एउटा समूह बनाउने, समुदायले नेपाल सरकारसँग सम्झौता गरेर बिउ वृद्धिहरू हामी विभिन्न सहरहरूमा बेच्ने प्रक्रिया हुन्थ्यो।
किसान नै हुन्थ्यो।
त्यो बेच्ने प्रक्रियामा म प्रति केजी 2 रुपियाँ मात्रै थियो। मेरो चाहिँ लगभग लगभग 40 टन, 50 टन, 100 टन बराबरको चाहिँ माल ल्याउने हुन्थ्यो भने अनि त्यो सबै खर्च बोरा, प्याकिङ, ढुवानी, लेबरिङ चोखो किसानलाई दिने व्यवस्था थियो। र त्यो दिने प्रक्रियामा आउँदा अब एकपटक त
त्यहाँ कुनै बिचौलिया आजभोलि जस्तो।
बिचौलिया थिएन, अहिले त व्यापारी प्रयोजनले भएको छ, बिचौलिया त्यसो थिएन। त्यसपछि जाँदै जाँदा मलाई घटनाको याद आउँछ, म काठमाडौँ र मेरो चितवन बसाइ बढी हुन्थ्यो।
चितवनमा। ती जाँदाखेरि अब अलिकति त्यति बेला अहिलेका जस्ता बाइकहरू सरल थिएनन्, सजिला थिएनन्, सबै ठाउँमा बाइकहरू थिएनन् र हामीलाई आफूले कारोबार गरेको पैसा घरसम्म कसरी पुर्याउने भन्ने जोखिम ठुलो हुन्थ्यो, जोखिम मोल लिन्थ्यो, चोरहरू बाटैमा लाग्ने गर्थे। मलाई याद आउँछ, हामी दुई भाइ थियौँ, 2049 सालकै कुरा हो, लास्ट पिरियडतिर। मेरो 7 लाखको मुला मैले काठमाडौँमा बेचेँ, 7 लाखको मुला चितवनमा बेचियो, 7 लाखको बुटोलमा थियो बिउ बेचिएको।
बिउ।
त्यो किसानको भुक्तानी दिने जाने समय भएको थियो। मलाई चोर पछि लागे, चितवनबाटै मलाई याद भयो। एकजना अपरिचित मान्छे बस पार्कमा आउँछ। म त्यति बेला दाङ सल्यानको टिकट काट्दै थिएँ। तपाईँ त काठमाडौँबाट पैसा बुझ्नुभयो भन्यो। मैले शङ्का गरिहालेँ, यो त चोर हो, कसरी नचिनेको मान्छेले पैसा बुझ्यो कसरी भन्यो।
उसले काठमाडौँबाटै पिछा गरेको रहेछ।
विचार परेको रहेछ। पछि म त्यहाँ चितवन आएँ। चितवन आइसकेपछि मैले एकजना निर्माण गरेको एउटा ठुलो हाम्रो विष्णु पोखरेल भन्ने हुनुहुन्थ्यो। विष्णु पोखरेलको एकजना पसल थियो उहाँको गन्धराङमा। उहाँको निर्माण भएकै घरको भित्र इँटाभित्र साउनको महिनामा पैसा राखेँ। त्यो चोर फेरि भोलिपल्ट आएर उहाँ पोखरा बस पार्क भेटियो। पोखरा बस पार्कमा भेटिँदै मैले कहाँ जान लागेको भन्यो। टिकट मैले काठमाडौँको काटेँ, पोखरा गाडीमा चढेँ। पोखरा गाडीबाट पोखराबाट झरेर दाङ सल्यान गर्दै आउँदा एकजना मान्छे फेरि मेरो दाङ सल्यानमै पछि लाग्यो। त्यो बेलादेखि मैले यो पेसा गर्न हुँदैन, यो दुखीका दिन रहेछन् भनेर छोडेको याद आउँछ मलाई।
तर ठुलो होसियारीले जोगिनु भएछ।
जोगियो,
एकदमै। त्यतिखेर पनि चोरहरूको बिगबिगी हुँदो रहेछ भन्ने कुराको जानकारी पनि भयो यहाँनिर।
बिगबिगी थियो, बिगबिगी थियो।
अलिकति खास गरी यिनै पुराना कुराहरू अन्तर्गत चाहिँ त्यतिखेर मान्छेहरूले गर्ने व्यवहार र अब खेती किसानीकै कुरो गर्दाखेरि पनि अब आजभोलि किसानहरूलाई हेर्ने दृष्टिकोण अलिकति उपेक्षित रहेको देखिन्छ र त्यतिखेर त अब सबैले त्यो खेती किसानी नै गर्ने भएको कारणले गर्दाखेरि सायद यो पेसा त्यति उपेक्षित बनेको थिएन कि, कस्तो पाउनुभयो?
होइन, त्यति बेला अहिलेको जस्तो समुदायमा गर्ने दृष्टिकोणमा व्यवहारमा अहिले जस्तो थिएन। त्यति बेला जुन मान्छेले खेतीपाती गर्छ, वस्तुभाव पाल्छ, त्यसलाई अलिकति गर्यो है फलानाले चाहिँ गाई यति पालेको छ, भैँसी पालेको छ, खेती गरेको छ, छोरो भने पो त्यस्तो पो हुने हो भन्ने सामाजिक मान्यता थियो।
ओहो।
अहिले त्यसो छैन। अहिले त विदेश गएको छ, ए अमेरिका गएको छ, 1 करोड कमाउँछ, 2 करोड पठाउँछ, घर बनाएको छ, गाडी चढेको छ, त्यो पो हो भन्ने खालको छ। त्यति बेला त्यसो थिएन। जसले हलो जोतेको छ, जसले भारी बोकेको छ, जसले खेती फलाएको छ, जसले गाई पालेको छ, त्यसलाई सामाजिक रूपले हेर्ने चाहिँ दृष्टिकोणमा सकारात्मक थियो, राम्रो थियो, त्यस्तै गर्नुपर्छ भन्ने थियो कि फेरि त्यस्तो थियो।
हो, एकदमै। अहिलेसम्म जे जति तपाईँले सङ्घर्ष गर्नुभयो, यो सङ्घर्ष गर्ने क्रममा आहा यहाँनिर चाहिँ मैले साह्रै राम्रो गरेछु जानी वा नजानी भन्ने त्यस्तो केही घटनाको सम्झना छ कि?
मलाई धेरै सम्झना आउँछ, अहिले लाग्छ याद। म यहाँ सामुदायिक वनमै काम गर्दै बाँकेमा आइसकेपछि सामुदायिक वनको रूपमा चाहिँ मैले 6 वर्ष एउटा सङ्घर्ष गरेँ र त्यति यो जनएकता सामुदायिक वन भन्ने छ, त्यो मेरै नाम मेरै अध्यक्षतामा सञ्चालन भएको थियो।
कुन सामुदायिक वनमा बस्नु?
त्यति बेला अधिकांश यहाँका चाहिँ तपाईँको बस्तीहरू उजाड भए थिए र अधिकांश तपाईँको त्यति बेला वन अतिक्रमणको चपेटा थियो। त्यति बेला त्योलाई मैले प्रण गरेर अहिले सायद लाग्छ यो कोहलपुरका सेरोफेरोका 2 नम्बरका सेरोफेरोका भएका जङ्गलहरू सुरक्षित भएको चाहिँ देखेर सोसँगै आउँदाखेरि र हाम्रो कृष्ण महावि विद्यालयले देख्नु भएको छ, त्यहाँ 3 बिघा जग्गा अहिले नमुना फिल्डै भएको छ।
बर्दो।
र त्यति बेला अशोक ढुङ्गाना भन्ने हुनुहुन्थ्यो, हाम्रो डेफो साहब पोखराको हुनुहुन्थ्यो, गण्डकी अञ्चलको, उहाँसँग समन्वय गरेर हाल भएको बस्ती जे जति छ ती बस्तीलाई चाहिँ तपाईँको यथावतै राख्ने, यो भूगोल चाहिँ विद्यालयलाई दिने, बाँकी भएको संरक्षण गर्ने र दायराभन्दा भएका बस्तीहरू हटाउने भनेर जुन सुझाव चाहिँ गऱ्यौँ र त्यसको चरणले अहिले आउँदाखेरि त्यहाँ विद्यालयमा मैले देख्छु विद्यालय उच्च मावि बनेको छ, खेलकुद मैदान बनेको छ, त्यहाँ प्रहरी बिट बनेको छ र एउटा के छ तपाईँको सामुदायिक एउटा भवन बनेको छ।
ए।
त्यसैले गर्दा म के देख्छु भने मैले गरेका क्रियाकलाप स्मरणीय छन्, दिगो छन् भन्ने लाग्छ, राम्रै गर्छ।
यो चाहिँ राम्रै गरिएछ
अब त त्यसपछि अहिले यो लक्ष्मी मावि यो बर्दवाको कुरा गर्दाखेरि म विद्यालय व्यवस्थापन समितिमा आउँदा त्यहाँ 8 कक्षाको पढाइ हुन्थ्यो।
बर्दुवा।
विद्यालयको जग्गा पनि आफ्नो नाउँमा थिएन। हरि सर अहिले सिपर हुनुहुन्थ्यो, उहाँ नजिकै हुनुहुन्थ्यो।
हरि सिग्देल,
हरि सिग्देल नै हरि न्यौपाने, हरि न्यौपाने सर हुनुहुन्छ।
ए न्यौपाने सरी।
उहाँसँग सहकार्य गरेर मैले गीत गाएर नाचेर 90,000 रुपियाँ एक दिन उठाएर जमिन किनियो। त्यहाँ भवन चाहिँ अहिले शिलालेखमा नाम छ, त्यहाँ रहेछ। म त्यहाँ खुसी छु भन्ने लाग्छ, अति सुन्दर।
अति सुन्दर।
त्यसपछि जनता मावि मैतुवाको व्यवस्थापन समितिको अध्यक्ष भएँ। त्यहाँ हुँदै गर्दाखेरि त्यहाँ टिनका छाना बाहेक पक्की घरहरू थिएनन्। मैले धेरैलाई रिझाउन सफल भएँ, धेरै राजनीतिक दललाई रिझाउन सफल भइयो र अहिले त्यहाँ पक्की भवनहरू भएका छन् र केटाकेटीले फलाना पालामा भएकै बेला राम्रा घर त बनिदिए भन्ने खालको भएको छ, छेममा भएको छ।
अवश्य हो।
अहिले आउँदाखेरि एउटा अभियानमा छौँ। म तपाईँलाई भन्ने गरेँ, हाल होइन, म निवर्तमान त्यति बेलाको नगर सञ्जालको अध्यक्ष हुँ पहिले, र हाल म अहिले यो प्रधानमन्त्री यान्त्रिक परियोजना नेपाल बाँकेको यो तरकारी जोन कार्यक्रम छ, त्यसको जिल्ला अध्यक्ष र कृषि बजारको तपाईँको म अहिले अध्यक्ष हुँदै गर्दाखेरि अब यहाँका किसानहरू जो हुनुहुन्छ, यी किसानहरूले उत्पादन गरेका वस्तुहरू छरपष्ट छन्, बजार छरपष्ट छ, यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यो व्यवस्थापन गर्न सकेपछि मैले गरेका परिकल्पना, मैले गरेको आश र मेरो एउटा भाव चाहिँ यहाँको उपभोक्तामा, यहाँको किसानमा, यहाँको बजारीकरणमा जाओस् भन्ने हेतु लागेले स्मानका दिन विद्यालयतिर त्यतातिर छन्।
ए
अब सामाजिक क्षेत्रमा त अब तपाईँले देखिरहनु भएको छ, जहाँ काम गरेको छु मैले काम गरेका ठाउँमा फलाना आउँदाखेरि बाधा भयो, अवरोध भयो भनेर देखेको छैन। त्यसैले मेरा दिनहरू सकारात्मक छन् भन्ने लाग्छ मलाई।
एकदमै अवश्य अवश्य। हामीहरू कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। अब थोरै अब जीवनमा यो कुरा चाहिँ भुल गरेर चाहिँ यहाँनिर गल्ती भएछ भन्ने त्यस्तो केही छ?
अब यस्ता थुप्रै रहेछन्, हेर्नुहोस्, यो देख्दाखेरि हुँदो रहेछ क्या, कहिलेकाहीँ परिकल्पना गर्ने कुरा रहेछ मान्छेले एक दुईवटा कुरा।
एक दुईटा कुरा मात्रै त्यस्तो।
अब मान्छे निरन्तर रूपले निस्वार्थ रूपले लाग्ने मान्छेहरूलाई अप्ठ्यारो हुँदो रहेछ। जसलाई स्वार्थसहित लागेका मान्छेहरूले अब देख्नु भएको छ आफ्ना आर्थिक अवस्था सुधार गरेका, शैक्षिक अवस्था सुधार गरेका, सामाजिक रूपले पनि तपाईँको राजनीतिक रूपले चाहिँ जब चाहिँ अहिले श्रेणीको हिसाबले माथि आउने चलन छ, त्यसरी भएको छ। यदि हामी सामाजिक क्षेत्रमा समुदायप्रति जवाबदेही बन्नुपर्छ, सामाजिक काम गर्नुपर्छ नभनेको भए सायद लाग्थ्यो हामी पनि अहिले देख्छौँ जीवनमा दुई चारवटा तला घर चाहिँ काठमाडौँमा बनाउन सकिन्थ्यो, दुई चारवटा घर यहाँ बनाउन सकिन्थ्यो, समय सान्दर्भ्य हुन्थ्यो, पैसा कमाएर कारमा चढेर सल्ल जान सकिन्थ्यो।
पक्कै पक्कै पनि।
यो बेकार गरिएछ भन्ने पो लाग्छ एकतिर भने, एकतिर चाहिँ हाम्रो हिस्ट्री हो त, एउटा इतिहास हो, एउटा समुदायले मान्छेले फलानाले गर्दा ठिकै भएको थियो यहाँ भन्ने खालको आएको छ। त्यसैले भुल गरिया छैन, ठिकै गरेको छु भन्ने लाग्छ मलाई त।
पक्कै पनि। सरसर्ती हेर्दाखेरि अब यो जमाना छ नि, जुन युग भनौँ, पहिलेका जमाना राम्रा कि अहिलेकै जमाना राम्रा? छोटकरीमा।
यसलाई हेर्नु न, जमाना त पहिलेका राम्रा भन्ने छ। त्यो पहिलेका जमाना सामाजिक सम्बन्धले राम्रा दिन समयहरू हुन्, त्यति बेला संस्कार संस्कृतिले राम्रा छन् भन्ने छन्। अहिले परिवेशले तपाईँ चाहिँ यो अहिले त तपाईँको यो कम्प्युटरको युग हो, यो तपाईँको एउटा विज्ञानको युग हो। यी हरेक कुराले गर्दा त दिन त उहिलेका भन्दा दिन त अहिलेका राम्रा हुन्। अब देख्नु भएको छ हामी धेरै ठाउँ धेरै दौडधुप गर्नु पर्दैन, व्यापार बिजनेस गर्दाखेरि पनि धेरै जोखिम मोल्नु पर्दैन। अब एका आपसी भेटघाटमा पनि त हामी देखिरहेछौँ, हामीसँग प्रविधि छ, प्रविधि चट्ट जहाँ भयो भने भेटघाट हुन सकिन्छ। दिन त उहिलेका राम्रा होइनन्, दिन अहिलेकै राम्रा हुन्। अब भन्दा त मान्छेले के भन्छ,
तर शारीरिक कष्ट चाहिँ पहिला बढी गर्नु पर्यो।
शारीरिक कष्ट पहिला गर्नु पर्थ्यो उत्पादनका सम्बन्धमा, सामाजिक सम्बन्धमा। मैले भने तपाईँको आत्मनिर्भरताको सम्बन्धमा त दिन त उनी ठिक थिए, र तपाईँको प्रविधिको रूपमा अहिले हेर्नुहुन्छ भने त प्रविधिको रूपमा, विकासको रूपमा, शिक्षाको रूपमा, चेतनाको स्तरभन्दा त धेरै अहिले अगाडि हो नि त।
तर पनि एउटा पाटो अब उत्पादनलाई हेर्ने भने त हामी पहिलाभन्दा अहिले पनि धेरै परनिर्भर बन्दै गएका छौँ नि त। फेरि यसले फाइदा त गरेको छैन, यसले त परनिर्भरतालाई नै बढाएको छ। हिजोका दिनहरूमा हामीले किन्नु पर्ने भनेको लत्ता कपडा, नुन, मट्टीतेल यति मात्रै हुँदो रहेछन्। तर अहिले आएर त हामीले अब भान्सामा हुने सबै चिजदेखि लिएर सबै किन्ने गर्छौँ होइन। यो पनि अलिकति यो राम्रो भित्रको नराम्रो पाटो हो कि भन्ने लाग्छ मलाई।
नै त्यो त पाटो नै छँदैछ। मैले भने नि पहिले नै भने तपाईँको जब चाहिँ वस्तु उत्पादनको, वस्तु प्रयोगको आवश्यकताको आधारले चाहिँ तपाईँको चाहिँ पहिले चाहिँ तपाईँको आत्मनिर्भरतै थियो, अहिले परनिर्भरता भएको छ। परनिर्भरता कहाँनिर बन्यो भने जसले जुन जुन सेक्टरमा काम गर्ने हो सोही सेक्टरका मान्छेले सोही अनुसारको काम नगरेकै कारणले यो व्यथिति भयो। अब अहिले शिक्षाको क्षेत्रमा भने शिक्षा विस्तार गर्नेहरूले शिक्षा गुणस्तर बनाउनेहरूको जिम्मेवारी छैन, त्यति बेला लागेको छैन। कृषिकै कुरा गर्दा जसले कृषिकै कुरा गर्ने मान्छे कृषिको कार्यतिर चाहिँ संलग्न छैन।
हो।
यी हरेक कारणहरू यी छँदै छन्, तपाईँको परनिर्भरताका कुराहरू त ती छन्। मैले यो समय सान्दर्भिकमा कहाँनिर चाहिँ अहिलेका दिन भने हरेक परिस्थितिहरू सुधार भएका छन्, प्रविधिहरू छन्, यसलाई टेकल गरेर लैजान सक्ने हो भने किसानको रूपमा पनि राम्रो हो।
प्रविधि।
मैले भन्छु एकापछि उत्पादन गर्यो भने बजार छ, उपभोक्ता छन्, समस्या छ। उत्पादन गर्नलाई हाम्रा ऊहरू प्रविधिहरू छन्, हाम्रा प्राविधिकहरू छन्, हाम्रा मेसिनरीहरू छन्। दिन त राम्रो, त्यति बेला दिन हाम्रा जोखिम भयो हुन् भने अहिले गर्न चाहने हो, गर्ने मान्छेहरूका निम्ति भने सरल हो भन्छु मैले फेरि त।
एकदमै एकदमै पक्कै पनि। अलिकति अब यत्रो सङ्घर्ष गरेर यहाँसम्म आइपुग्नुभयो, यसो फर्केर हेर्दाखेरि जीवन के हो जस्तो लाग्छ नि?
अब जीवन त यो रहेछ हेर्नु न, अब जीवन त सङ्घर्षशील छ, सङ्घर्षमय छ। जीवन भने तपाईँको अहिले पनि चलायमान हो जीवन मान्छेहरूको। अब मान्छे भन्छन् जीवनमै अब सुखीका कुराहरू छन्, सुखी जीवन, अब शान्ति, यी सबै कुराहरू छन्। मान्छे अहिले पनि हेर्नु हो भने सुखी त कोही हुँदैन भन्छु मैले त। सुखी कोही हुँदैन, कोही रहन सक्दैन। फेरि मान्छेलाई एउटा सुख प्राप्त हुन्छ भने एउटा कठिनाइ प्राप्त हुन्छ। त्यसैले सुखीका दिनहरू त यिनै नै हुने हुन्। सङ्घर्ष गर्दै जाँदाखेरि सुखीका अनुभूति हुन्। मान्छेले हामीले सोचेका शिक्षा, स्वास्थ्य, त्यसपछि दैनिक उपभोग गर्ने वस्तुहरू जब हामीले प्राप्त गर्न सक्छौँ र हाम्रा आवश्यकता परिपूर्ति गर्न सक्छौँ भने ती दिन सुखका दिनहरू हुन्। जुन हामी अब मैले यहाँसम्म सङ्घर्ष गर्दै आइपुग्दाखेरि म खुसी यहाँनिर छु। म र मेरो परिवार पनि अहिले यो कुपोषण भएर रोगीग्रस्त भएर जीवन जिउनु परेको अवस्था छैन। र म अहिले तपाईँ देख्नुहुँदै म अब उमेरको यथार्थले गर्दा म 61 वर्षको प्रक्रियामा छु। 61 वर्षको प्रक्रियामा आइपुग्दाखेरि पनि म रोगग्रस्त भएर थला परेको अवस्था छैन, किनभने म पारिश्रमिक श्रमको चाहिँ उसमा छु र मेरा आफ्नै व्यायामहरू भएका छन्, म आफ्नै चाहिँ तपाईँको सन्तुष्ट छु र त्यसै कारणले मेरा सन्तुष्टिका दिनहरूमा शारीरिक तन्दुरुस्ती छु।
एकदमै।
म सबैसँग गफसफ गर्न सक्ने, चलायमान गर्न सक्ने, काम गर्न सक्ने, भेटघाट गर्न सक्नेहरूमा धेरै खुसी छु भैया।
त्यसमा नै धेरै खुसी हुनुहुन्छ। एकदमै। हुन्छ, कार्यक्रमको अन्त्यमा मैले यहाँलाई सोध्न छुटाएका अथवा हजुरलाई यो पनि भन्न पाए हुन्थ्यो भन्ने त्यस्तो केही लागेको छ भने?
अब म तपाईँसँग मेरो पुरानो श्रोता भन्नुभयो, म जुन जन्मिएको ठाउँ, जहाँ जन्मिएको गाउँ, म 32 वर्षपछि गएँ, जहाँ नेप्टे काँडा किन भनिएछ भन्ने कुरातिर मलाई यहाँलाई सङ्घर्ष गरौँ।
ए हजुर हजुर।
अनि हाम्रा तिनवटा डाँडाहरू तपाईँको सर्लेक्क परेर तपाईँको चाहिँ उसको रूपमा चाहिँ निस्केका छन्, यामको रूपमा चाहिँ भएर निस्केर आएका, बिचमा सानो
त्यही डाँडाहरूको अलग अलग नाम पनि छ कि?
अलग अलग नाम छ तपाईँको। उता अब हाम्रो यतापट्टि आउँदा सर्केना डाँडा भन्ने छ, तपाईँ त्यसपछि पाल्नापट्टि गएर हाम्रो बाघखोला भन्ने छ, त्यसपछि गएर माथि तिमिला भन्ने सर्लक्कै समर्ग बनेको डाँडो छ। एउटा तल बस्ती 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 हुँदै फेदबाट गएर सर्लेक्क माथि समतल भूभाग भएको एउटा डाँडो छ। त्यो चेप्टो भएको हुनाले त्यसलाई नेप्टे काँडा भनेर त्यति बेला नाम राखेका रहेछन्।
ए
र म त्यहाँ अहिले 2 वर्ष भयो त्यही गाउँबाट त्यहाँको सुन्तला यो कोहलपुरमा ल्याएर एउटा बजारीकरणको रूपमा चाहिँ जोड्न, आफ्नै गाउँको वस्तुहरू यहाँ जोड्न चाहिँ सफल भएँ।
आफ्नै गाउँको भयो नि।
र त्यसपछि अहिले पनि त्यहाँ मान्छेहरू हतोत्साही छन्, अब होइन हामी वस्तु उत्पादन गर्नुपर्छ भनेर लागिरहेको स्थिति छ। त्यसैले म के मानेमा चाहिँ यहाँलाई चाहिँ राख्न चाहिँ गयो भने मेरो यो जुन मेरा यी कुराहरू, मेरा भनाइहरू र मैले दिएका भोगेका मेरा लीलाहरू समग्र रूपले मेरा पुराना म जहाँ जन्मिएँ, म हुर्किएँ, जुन ठाउँमा मेरा अहिले चाहिँ दाजुभाइ, इष्टमित्र, छरछिमेक मलाई भरोसा गर्ने, मलाई सम्झिनेहरू हुनुहुन्छ, उहाँसम्म यो पुर्याइदिने, यो अलिकति मलाई भनौँ न यो मिडिया जगत मिडियामै गरिदिने जुन प्रयत्न गर्नुभयो, यो माने म एकदमै खुसी छु, आभारी छु। त्यसैले यो समय रोजेर मेरा व्यथाहरू राखिदिनु भएकोमा त म सायद लाग्छ मैले सरलाई बधाईले मात्रै पुग्दैन भन्छु मैले बधाई दिएर मात्रै पुग्दैन।
हस्, आफ्नो व्यस्त कामको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यहाँले जुन आफ्नो कार्यक्रम उहिलेका कुरा अन्तर्गत आफ्नो विगतमा रहेका जे जति दुःख सुखका पाटाहरू यहाँ बताउनु भयो, यसको लागि हाम्रो सम्पूर्ण टिम हार्दिक आभार व्यक्त गर्न चाहन्छ। आदरणीय श्रोताहरू, आदरणीय दर्शकहरू, कार्यक्रम उहिलेका कुरा यहाँहरूलाई कस्तो लाग्छ? आफ्नो राय सल्लाह सुझाव दिन नभुल्नुहोला। फेरि पनि अर्को शुक्रबार नयाँ अतिथिका साथ कार्यक्रम उहिलेका कुरामा उपस्थित हुने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार।